तिम्रो पनि कथा होला, मेरो पनि कथा होला। तिम्रो पनि कथा होला, मेरो पनि कथा होला। कथा वाचन नगर प्रिय, कथाभित्र व्यथा होला। तिम्रो पनि कथा होला, मेरो पनि कथा होला। कथा वाचन नगर प्रिय, कथाभित्र व्यथा होला। तिमी 18 कम म 20 भन्दा माथि, तिमी 18 कम म 20 भन्दा माथि, तिम्रो कथा सुन्न थाले मेरो जाए जेठा होला। तिम्रो कथा सुन्न थाले मेरो जाए जेठा होला। यो साहित्यिक भए पनि सन्देशनात्मक छ अहिलेको परिस्थिति कानुन अनुसार है। यहाँहरूलाई के भन्न चाहन्छु भने पहिले म सानो सानो हुँदा हामी तीज कार्यक्रम गर्थ्यौँ, यस्तो डेट सेट त हुँदैन थियो, तर मादल बजाएर नाच्थ्यौँ, साँझ सुरु गर्थ्यौँ, बिहान उज्यालो हुन्थ्यो, न झगडा हुन्थ्यो, न लडाइँ हुन्थ्यो, न विवाद हुन्थ्यो, बडा आनन्दै आनन्द हुन्थ्यो। तर अहिले हामीलाई प्रहरी प्रशासन र नेपाल सरकारले 9 बजेभन्दा पछि तिमीहरू बस्दै नबस, कार्यक्रम गर्दै नगर भन्छ। त्यसको कारण के हो थाहा छ यहाँहरूलाई? त्यसको कारण भनिदिँदैछु म। तपाईँ हामीले छोरा जन्मायौँ, हामीलाई लागेको होला हामीले छोरा जन्मायौँ, तर वास्तवमा कहीँ राक्षस जन्मायौँ कि विचार गर्ने कुरा छ। म बोल्नेवाला छु, तितो बोल्दैछु, यहाँहरूलाई अप्रिय लाग्ला यो वचन, तर सत्य यथार्थ यही हो। हामीलाई गर्व लागेको होला हामीले छोरा जन्मायौँ, तर सोच्नुहोस् कहीँ हामीले राक्षस त जन्माएनौँ। हिजो मात्रै सुरुवात गऱ्यौँ, यहाँ 9 बजे बन्द गर्दै थियौँ, यहीँनिर झगडा भयो। तपाईँ हामीले जान्नुपर्ने कुरा के छ भने हामी छोराछोरी जन्माउँदैछौँ, तर आफूले आफूले चाहेको बाटो लाउन सक्दैनछौँ भने हामीले मर्नुको विकल्प छैन, हामी धरतीको बोझ हौँ। तपाईँ हामी छोरा त जन्मायौँ, तर ती छोराहरूलाई बाटो सही मार्ग लाउन सक्दैनौँ भने हामीले यहाँ बस्नु र बाँच्नुको केही अर्थ मैले देख्दिनँ। कुरा बुझ्नुभयो? हामीले आफैले जन्माएका छोराछोरीका कारण आज शान्ति सुरक्षाका साथ बाहिर बस्न पाउँदैनौँ, बाहिर हिँड्न पाउँदैनौँ, तीजमा नाच्न पाउँदैनौँ। यस्तो पनि जिन्दगी हुन्छ? छि। अरू केही गर्न सक्दैनौँ भने तपाईँ हामी प्रहरी प्रशासन सरकारको भरोसा होइन, हाम्रा छोराछोरीलाई हामीले हाम्रो प्रशासनमा राख्न सक्नुपर्छ। तपाईँ हाम्रा छोराछोरी छन्, असाध्यै बिग्रेका छन्, यत्रा छन्, धेरै ठुला छैनन्, जाँड खान्छन्, रक्सी खान्छन्, चुरोट खान्छन्, अनि ड्रग्स आदि खान्छन्, चक्कु बोकेर हिँड्छन्, अर्काका छोरा मार्छन्, अनि त्यस्ता छोरा जन्मायौँ भने समाजमा हामी हाँसेर बसेका छौँ, मजा छ। बाँधेर घाँस हाल्नुहोस्, बाँधेर घाँस हाल्नुहोस्, अनि मात्र हामी समाजमा सही तरिकाले बाँच्न सक्छौँ। यहाँ हेर्नुहोस् त, बिहान उज्यालो बनाउँथ्यौँ, केही समस्या हुन्थ्यो, केही झगडा हुन्थ्यो, लडाइँ हुन्थ्यो, केही समस्या हुन्थ्यो। आज 9 बजेसम्म पनि हामी समय पाउन सक्दैनौँ। यो समस्या कसले निम्ताएको? त्यसैले यहाँहरूलाई मेरो अनुरोध, हात जोडे तपाईँहरूका खुट्टामा चरणमा पर्न परे पनि पर्न तयार छु। तपाईँका छोरा सम्झाएर सिकाउनुहोस्, बसाउनुहोस्, सक्नुहुन्न भने बाँधेर घाँस हाल्नुहोस्, होइन भने यो समाज आज यत्तिको छ, भोलि यो समाज जनावरभन्दा तलतिरको हुनेछ, राक्षसी समाज हुनेछ। चेतना होस्, तपाईँ हामीले नै समाज बनाउने हो। यहाँहरूलाई यति निवेदन गरेँ, अरू म ठुलै भाषण त केही गर्न चाहेको होइन। तितो बोले पनि यथार्थ हो, यसलाई पचाउन सक्नुभयो भने पचाउनुहोस्, तपाईँको घर राम्रो बन्नेछ। पचाउन सक्नु भएन भने मेरा कुरालाई कान थुनेर गइजानु होला, अरू समस्या केही हुँदैन। हार्दिक अभिनन्दन, सप्रेम नमस्कार।